यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कसरी हेरिराख्नु भएको छ तपाईँले राजनैतिक अथवा संवैधानिक सङ्कटहरू आइलाग्दाखेरि त्यसलाई सही ट्र्याकमा लाउन विभिन्न मुद्दा मामिला रिटहरू पनि सर्वोच्च अदालतमा दर्ता गर्दै आउनुभएको छ। अहिले अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की, जसले सोमबार मात्रै मन्त्रीमण्डल पनि विस्तार गर्नुभएको छ, त्यहाँ अधिवक्ता ओम प्रकाश अर्याल जो काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार समेत हुनुहुन्छ, उहाँ अहिले गृहमन्त्री तथा कानुन मन्त्री बन्नुभएको छ। के छ अब कसरी अगाडि बढ्ला? अब 3 सदस्यीय मन्त्रीमण्डल अब 11 भन्दा अगाडि नबढ्ने भन्ने कुराहरू गरिराख्नु भएको छ। मन्त्रीमण्डल विस्तारमा अब ऊर्जा मन्त्रीमा अब यसअघि कार्यकारी निर्देशक समेतबाट हटाइएको, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक समेतबाट हटाइएको ऊर्जा मन्त्रीमा कुलमान घिसिङ बन्नुभएको छ। त्यसै गरी पूर्व अर्थ सचिव, अर्थतन्त्रको बारेमा असाध्यै गहकिलो ज्ञान हासिल गर्नुहुने पूर्व अर्थ सचिव रामेश्वर खनाल, डाक्टर रामेश्वर खनाल अर्थमन्त्री बन्नुभएको छ। यो सरकारले अब लय पक्रेला, समयमै चुनाव गराउला त कसरी हेर्नु भएको छ यो विषय?
हेर्नुहोस्, यो सरकार चाहिँ अहिले यस्तो अप्ठ्यारो अवस्थामा बन्या छ। एकतिर दलहरू छन्, एकतिर संविधान बचाउन खोजेको छ होइन, अर्कोतिर संविधान चाहिँ अलिकति कुनै न कुनै रूपमा त्यसको भाइलेन्स नगरिकन सरकारले काम गर्न सक्ने अवस्था छैन।
हो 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 हो
अब यसले मात्र चुनाव मात्रै गर्ने एक उद्देश्य लिएर हिँड्यो भने हेर्नुहोस्, जेनजी पुस्ताको माग सम्बोधन हुँदैन होइन, सरकार त्यो जुन सोचे रूपमा यसले परिणाम दिन सक्दैन।
हो हो
अब यसले अरू काम गर्नलाई अब संविधानलाई चाहिँ केही न केही रूपमा फेरि पनि अब कतिपय प्रावधान निलम्बन गरेर अथवा चाहिँ कानुनहरू बनाएर जानुपर्ने अवस्था छ।
हो हो
सरकारले कानुन त अध्यादेश मार्फत संविधानको धारा 114 ले अध्यादेश मार्फत ल्याउन सक्छ।
हो
अब पहिलो चाहिँ यो सरकारको प्राथमिकता चाहिँ हेर्नुहोस्, एउटा यो अस्ति भएको घटनाको छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने छ।
हो 3 सदस्यीय समिति उच्चस्तरीय न्यायिक समिति बनाउने भनेर प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएको छ सुशीला कार्कीले। यो अस्तिको घटनाको अब को दोषी हो, के कति क्षति भयो भन्ने विषयमा उच्चस्तरीय छानबिन समिति बन्दैछ।
त्यो त छानबिन समिति बनेर यसले चाहिँ त्यहाँ गोली हान्दा पनि बिना चाहिँ कारण टाउको टाउको ताकेर गोली हान्या ती हान्ने अधिकारीहरू, निर्देशन दिनेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने छ।
हो हो
अर्को भौतिक संरचना क्षति पनि अब जो जो देखिया छन् त्यो घर घरमा छिरेर गरेलाई उसले कारबाहीको दायरामा ल्याउनु पर्ने छ।
हो
इभन यो आन्दोलन हो, अब आन्दोलनको भागमा कसका तोडफोड भए के गरे अब सबै त्यो छानबिन गरेर दायरामा त आउँदैन होइन।
हो हो
अब पहिलो त्यो हो भने दोस्रो चाहिँ के छ भने भ्रष्टाचारीलाई चाहिँ कारबाही गर्ने, जुन जेनजी पुस्ताको माग र आम जनताको माग छ त्यो भ्रष्टाचारीलाई कारबाही गर्नलाई पनि एउटा सशक्त शक्तिशाली आयोग बनाउनु पर्नेछ।
हो हो
यही अख्तियार मार्फत कारबाही गर्ने भने त्यहाँका पदाधिकारी सबै चेन्ज गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हेर्नुहोस्, संविधानको धारा जुन 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ, त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली नै हुँदा पनि, काङ्ग्रेस साथमा हुँदा पनि उहाँहरूको त्यो 3-3 अङ्क चाहिँ भएर बहुमत नपुगेर बनाउन नसकेर उहाँहरूले उपसभामुख इन्दिरा राणालाई हटाएर त्यो गर्न खोज्नुभयो।
हो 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 हो
तथापि अब त्यो सरकार गइसकेपछि यो सरकार त हेर्नुहोस् त्यो संविधानको संवैधानिक परिषदका व्यवस्था लिएर जाने हो भने उसले त्यहाँ कुनै पनि काम गर्न सक्दैन।
हो
त्यसकारण अब यसलाई चाहिँ के छ भन्दा संविधानको कमसेकम कम क्षति हुने गरी कतिपय प्रावधानलाई चाहिँ संविधानका धारालाई नै यो सरकारले नजरअन्दाज गरेर काम गर्न पर्ने अवस्था छ।
हो
एउटा यो सरकारै अब अहिले हेर्नु संविधानभन्दा बाहिरबाट बने अवस्था छ, किनभने संविधानको प्रावधान त यहाँ कुल्चिसक्यो होइन।
हो हो होइन, तपाईँले योभन्दा अगाडिको अन्तर्वार्ता पनि मसँग भन्नुभएको छ संविधान सम्मत यो सरकार देखिएन, तर यो जेएनजी आन्दोलन कारण परिस्थिति नै सरकार आवश्यकताको सिद्धान्त अनुसार, डक्ट्रिन अफ नेसेसिटीका अनुसार यो बन्यो सरकार, होइन?
अब मलाई चाहिँ एउटा के लाग्छ भने
त्यो हिसाबले यसलाई अब वैधानिकता प्रश्न मात्रै उठाएर हुँदैन।
हुँदैन,
अब यो परिस्थिति जन्य सरकार भएको हुनाले त्यसै अनुसार अगाडि बढ्नुपर्छ। त्यही नै हो तपाईँको राय, होइन?
हो डक्ट्राइन अफ नेसेसिटी अनुसार हेर्नुहोस् त्यो अवस्थामा त तपाईँको प्रधानमन्त्री राष्ट्रपति आफ्नो निवास छोडेर भाग्नु पर्ने अवस्था होइन, र आन्दोलनकारी चाहिँ शक्ति चाहिँ एउटा हिसाबमा के भने सरकारलाई परास्त गरेर जितिसके अवस्था, जति कुरा हेऱ्यो सरकार त ढल्यो नि त होइन, नत्र त किनभने प्रधानमन्त्री संसद जम्मै थियो भने होइन त्यसले त अरू कारबाही गरेर उ गर्न सक्थ्यो, सरकारै थियो भने हेर्नुहोस् अरूका चाहिँ प्रहरी सेना होइन जम्मै अब राष्ट्रपतिले सेना चाँडै परिचालन गर्न सक्नुहुन्थ्यो, प्रहरी फोर्सहरूले ती चाहिँ संयन्त्रहरूका अर्काका व्यक्तिका घर नसके पनि अदालत सिंहदरबार जस्ता संरचना त्यसलाई सुरक्षा गर्न सक्थ्यो।
हो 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 हो
त्यस कारण त्यो नभइसकेर जब सार्वभौम सत्ता चाहिँ सोभरेन्टी पावर चाहिँ कहाँ हुन्छ भन्दा हेर्नुहोस्, पहिलो जनतामा हुन्छ र जनताले जसरी संविधान बनाए त्यसपछि त्यो संविधानमा पनि प्रस्तावनामै लेख्या हुन्छ जनतामा निहित सार्वभौम सत्ता।
हो
जब जनतै उठ्यो भने त हेर्नु संविधान जलाइदिन्छन्, संविधान च्यातिदिन्छन्, संविधान फालिदिन्छन्, होइन?
हो
आन्दोलनले त त्यो संविधान कानुन अनुसारको काम गर्दैन।
हो
आन्दोलन भने चाहिँ कि जनतालाई आन्दोलन नहुने अवस्था सरकारले सिर्जना गरेर शासन सत्ता सञ्चालन गर्नु पर्यो, होइन?
हो हो
अब जनता उठिसकेपछि त जे पनि हुन्छ भन्ने कुरा त अस्तिको घटना पनि देखियो, होइन?
हो
नेताहरूको घरमा प्रवेश गर्न पाइँदैन, तर अब जनता छिरेर त्यहाँ कुटपिट गरेर आगो लगाइदिइसके।
हो
अनि त्यो संविधान कानुन भन्नेले त्यो बेला त केपी शर्मा ओली सरकारमा हुनुहुन्थ्यो, सुरक्षा किन नगरे त, होइन?
हो हो होइन, सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति, कसैको सम्पत्ति निजी सम्पत्ति सार्वजनिक सम्पत्ति केही माथि पनि आगजनी गर्नु त अपराध हो कानुन सम्मत, कानुनी हिसाबले त।
त्यस कारण अर्कोलाई भनेर मात्र पाइन्न।
त्यो भए त त्यति बेलै उनीहरूले होइन अब सुरक्षाकर्मी परिचालन गरेर अथवा विधिमा ल्याउन खोज्थ्यो होला, किन नगरे त त्यसो भए प्रश्न
मुलुकी फौजदारी संहितामै व्यवस्था छ नि, होइन?
हो।
सार्वजनिक सम्पत्ति तोडफोड गर्नेलाई कैद सजाएर क्षतिपूर्ति हुने व्यवस्था।
हो
अब यसले गर्दा तपाईँले भने जस्तो के भने यो विशेष परिस्थिति हो र डक्ट्राइन अफ नेसेसिटीको आधारमा यो सरकार बनेको छ। यसमा जनताको जेनजी पुस्ताको आन्दोलनको बारेमा योसँग असीमित अधिकार पनि यसले प्रयोग गर्न पाउँछ।
यहीँनिर अधिवक्ता यो अब डक्ट्रिन अफ नेसेसिटी भनिराख्दाखेरि तर अब अहिले सर्वोच्चमा बन्दीपत्र रिट लगायत केही महत्त्वपूर्ण रिटहरू मात्रै हेर्ने, तर अरू नर्मल तरिकाले मुद्दाहरू नहेर्ने भन्ने हिसाबले अब यो दसैँ अगाडि त्यो कुराहरू आइरहेछ।
हजुर,
तर अब एक ढङ्गले अब संसद विघटन गर्नु संवैधानिक प्रक्रिया भएन, त्यही पनि अन्तरिम सरकारको प्रधानमन्त्रीले फेरि उहाँ आफै प्रतिनिधि सभा सदस्य होइन भन्ने हिसाबले प्रश्न उठिराख्दाखेरि सर्वोच्चमा रिट जाने सम्भावना चाहिँ छ होइन, यो अन्तरिम सरकारको विरुद्ध
होइन यो त हेर्नुहोस् अब अदालत होइन, यसमा त दर्जनौँ रिट पर्छन्, त्यसमा विवादै भएन।
रिट जाने सम्भावना त छ। ए भन्नाले अब त्यसो भए त रिटका कारण यो सरकार फेरि 6 महिना भनेको सरकार 6 दिन पनि नटिक्ने त्यस्तो पनि अवस्था आउन सक्छ।
किनभने अब दुईवटा छ हेर्नुहोस्। पहिलो, अदालतमा योभन्दा अगाडि पनि हामीले नै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा रिट हाल्यौँ, होइन?
हो हो
त्यसमा अब पहिलोचोटि 12 जना रिट निवेदकमध्ये मैले पहिलो रिट हालेको थिएँ र त्यसमा संसद पुनर्स्थापना गरिदियो, होइन?
हो हो हो
अब त्यसपछि दोस्रोचोटि काङ्ग्रेस एमालेकाले रिट हाले।
हो
अब पहिलो रिटमा त म, मेरा मित्र ओमप्रकाश अर्याल लगायत होइन हामी त्यसमा बहस पनि गऱ्यौँ र यसमा हेर्नुहोस् कृष्णप्रसाद भण्डारी वरिष्ठ अधिवक्ताज्यू, शम्भु थापा लगायत वरिष्ठ अधिवक्ताज्यू धेरैजना बहस गऱ्यौँ र यो
हो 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 केपी ओली नेतृत्वको सरकार विरुद्ध रिट हाल्नुभएको थियो तपाईँहरूले होइन?
त्यो रिटबाट एउटा व्याख्या पनि गरियो।
हो
संविधानको धारा 76 को 1 देखि 7 सम्मका सम्पूर्ण सरकार नबन्ने अवस्थामा मात्रै त्यो संविधानको धारा 76(7) को भने चाहिँ एकल व्यक्ति 76(5) अन्तर्गत सरकार बन्ने भयो र त्यो सरकारले चाहिँ विश्वासको मत लिन सकेन भने अनि बल्ल चाहिँ त्यो चाहिँ राष्ट्रपति समक्ष होइन सिफारिस गर्न सक्ने र प्रतिनिधि सभा विघटन हुने व्यवस्था हो।
हो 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 हो
संविधानको धारा 85 ले को व्याख्या पनि भएको छ त्यहाँ, होइन?
हजुर हो
76, 77, 85, 84 यावत कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित सबै कुराको त्यो व्याख्या भएको छ।
हो हो
त्यस कारण अब हेर्नुहोस्, अहिले रिट पर्दैन त म भन्दिनँ, रिट त दर्जनौँ पर्ला।
हो
अब कुरा के भने अहिलेको परिस्थिति चाहिँ कस्तो हो भने हेर्नुहोस्, त्यहाँ सरकार हारेर भागिराखेको अवस्था थियो, संसद बस्न सकेर अर्को सरकार दिने अवस्था थिएन र आन्दोलन पक्षको माग सम्बोधन गर्नलाई सेना समेत आउनु परेको थियो।
हो हो हो
सेनाले नेगोसिएसन गराएर राष्ट्रपति आन्दोलन पक्ष होइन र अहिले सरकारमा बन्न जानुभएको प्रधान न्यायाधीश प्रधानमन्त्री सुशीला कार्की लगायत उहाँहरूको सहमतिमा यो सरकार बनेको छ।
हो हो अनि जेनजी हो हो हो
त्यस कारण यो एकदम असहज अवस्था हो। यो संविधानको ट्र्याकबाट त बाहिर गइसकेको थियो त्यही बेला।
होइन, हेर्नुहोस् है, यहीँनिर फेरि अब 2 दिन अगाडि मात्रै सरकार बनेको प्रधानमन्त्रीमा अब सुशीला कार्की नियुक्त हुँदै गर्दाखेरि जेनजी पुस्ताको एक समूह सुदन गुरुङ हामी नेपाल भन्ने संस्थाको नेतृत्वकर्ता, उनले अहिले यही आन्दोलनको नेतृत्व गरेको भन्ने हिसाबले उनलाई नै नेगोसिएसनमा अगाडि सारिएको छ।
त्यस कारण अब
भले कतिपयले आलोचना गरेको छ, उनले त अब प्रधानमन्त्री निवास बालुवाटार पुगेर राति राति नै 2 दिनमै अब राजीनामा माग गरेको विषय आयो। हेर्नुहोस् त, अनि यो हिसाबले त यिनीहरू साह्रै आलोकाचो रहेछन् भनेर पनि कतिपयले टिप्पणी गरे। यो हिसाबले जेनजी पुस्ताले कतै यो देशलाई भड्खालोमा हाल्न त खोज्दै छैन भनेर गम्भीर चिन्ता अथवा त्यो ढङ्गले अब चिन्ता त प्रकट जाहेर हुन थाल्यो नि होइन अहिले।
हेर्नु, सर्वप्रथम यो देशलाई भड्कारमा
भन्नाले यो देश के खेलौना त होइन नि, आज राजीनामा गर्ने भोलि सरकार भन्ने फेरि त्यही मान्छे होइन तपाईँ त हुँदो रहेछ नि भन्ने, एकछिनपछि होइन होइन क्या हो तपाईँ त भन्ने, कम आँक्न मिल्छ यो देशलाई।
सुन्नुहोस् न, यो देश भड्कारमा हाल्ने काम कसले गरेका छन् भने पहिला यो छोडेर जाने प्रधानमन्त्री केपी शर्मा ओलीले।
हो हो
किनभने उहाँ प्रधानमन्त्री भएको बेला त्यसरी नृशंस मान्छेमाथि चाहिँ विद्यार्थीमाथि प्रहार नभएको भए भोलिपल्ट त्यसरी मास नउठ्न पनि सक्थ्यो।
हो
यो जेनजी पुस्ताको आन्दोलनको कारण मात्र भएको छैन, यहाँ पब्लिक पनि उठेका छन्।
हो
अर्को कारण हेर्नुहोस्, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत चाहिँ यी पार्टी माओवादीका प्रचण्ड लगायत जुन एउटा पुस्ता छ नि, त्यो पुस्ताको चाहिँ सधैँ हालिमुहाली भयो र युवामा आउनुपर्छ भन्ने प्रतिबिम्ब स्वरूप रविहरू हर्कहरू उदाउनु भयो र त्यहाँ चाहिँ बालेन शाहकोसम्म आइसक्यो होइन, महानगरपालिकाको प्रमुखमा।
हो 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 हो।
त्यति हुँदा पनि यिनीहरूले कुनै बुझेनन् र यिनीहरू सच्चिन खोजेनन्।
होइन, प्रचण्डको त राजीनामा माग गरिसक्यो जनार्दनले। हेर्नुहोस् अब हामीलाई पुस्तान्तरण गर्नुहोस्, तपाईँले अब छोड्नुपर्छ भन्नुभयो, एमालेमा त्यस्तै छ, केपी ओलीले छोड्नुपर्छ, अब काङ्ग्रेसमा शेरबहादुर देउवाले छोड्नुपर्छ भन्ने जेनजीकै कारण हेर्नु पुस्तान्तरण हुने अवस्था आउँदैछ। यो त सकारात्मक पक्ष हो नि, होइन?
हो, तपाईँले भन्नुभयो हेर्नु, जेनजी पुस्ताको कारण पार्टीभित्र पुस्तान्तरण आयो भने त्यो हामीले पनि खोज्या हो।
हो हो
अब अहिले कुरा के आयो भने जेनजी पुस्ताका व्यक्तिहरू भने चाहिँ उनीहरू हेर्नुहोस् न शासन सत्ता खोजेर आएका हुन्, न उनीहरूसँग म्याचुरिटी छ, त्यो कुरा त हामीले पनि भनिरहेका छौँ त।
हो हो
त्यही भएर त अहिले चाहिँ त्यहाँ चाहिँ अब कानुन क्षेत्रका होइन तपाईँको प्रधान न्यायाधीश भइसकेका सुशीला कार्की सरकारको नेतृत्व गर्नुहुन्छ, जानुभएको छ।
हो हो
समाजका प्रबुद्ध वर्गका व्यक्तिहरू होइन, जस्तो ऊर्जा क्षेत्रबाट कुलमान घिसिङ आउनु भएको छ, अर्थ क्षेत्रबाट रामेश्वर खनालजी आउनु भएको छ, अब कानुन क्षेत्रबाट ओमप्रकाश अर्याल आउनु भएको छ।
हो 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 हो
यी जम्मै कुराले गर्दा के छ भन्दा यो सरकार एउटा समाजलाई होइन अथवा चुनाव गर्न सक्ने र चाहिँ दैनिक प्रशासन कार्य मात्र होइन, यसले अन्य आयोगहरू बनाउने, कानुन बनाउने सबै सक्ने क्षमतावान व्यक्ति त्यहाँ आउँदैछन्, अझ अरू पनि समेटिँदैछन् र यो सरकारले चाहिँ काम गर्न नसक्नु भने चाहिँ यो संविधान पनि फेल हुन्छ र यो तपाईँको के छ भन्दा दलहरू पनि असफल हुन्छ।
हो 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 हो।
त्यस कारण दलहरूले अब अरू क्रियाकलाप गर्नु यो सरकार असफल
भन्नाले यो सरकारलाई सहयोग गर्नुको विकल्प छैन दलहरूले।
छैन, छैन,
हेर्नु, काङ्ग्रेसबाट गगन थापाले पनि अब हामी अब परिस्थिति नयाँ ढङ्गले विकास भएको हुनाले यही सरकारलाई सहयोग गरेर हामी चुनावको तयारी गर्नुपर्छ भन्ने कुरा आयो। अब माओवादीका नेताले पनि त्यही कुरा गरिरहेका छन्, दोस्रो पुस्ताका नेताले, अब एमालेका नेताले पनि त्यही कुरा गरिरहेका छन्।
हो
भनेपछि अब नेतृत्वहरूले अब दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने र अब यही परिस्थितिलाई अगाडि बढाउने, यसलाई स्वीकार्नुको विकल्प छैन दलहरूलाई। हो
छैन, छैन। त्यो भने के भने हेर्नु, एउटा अदालतले कथम कजाति गरे बाहेक संसद पुनर्स्थापना हुँदैन, एउटा त्यहाँ बुझ्नु पर्यो।
हो हो
अर्को हेर्नु, चुनावको विकल्प छैन।
हो
तेस्रो के छ भन्दा यो सरकारलाई असफल गराउन थाल्ने हो भने भोलि अर्को विभिन्न जनजाति उठ्लान् होइन, राजावादी समूह पनि गइसकेका छैन, सेनाले पनि ठ्याक्कै यही गर्छ भन्ने भइसकेका छैन।
हो हो हो।
त्यस कारण हो अर्को जटिल परिस्थिति आउँछ, यो चुनाव भएन भने नै परिस्थिति जटिल हुन्छ।
भन्नाले अर्को जटिल परिस्थितिमा सरकार जान सक्छ। हो परिस्थिति हो हो
त्यस कारण यो चुनावको लागि सबै जानुको विकल्प म देख्दिनँ। त्यही भएर पनि काङ्ग्रेस माओवादीहरूले त्यो निर्णय गरेका छन्।
हो
अब एमालेको हकमा चाहिँ के छ भन्दा उनीहरूलाई प्रतिनिधि सभा फेरि पुनर्स्थापना भएर फेरि हाम्रै चाहिँ सरकार बन्छ कि भन्ने होला, अब त्यो इतिहासमा सम्भव छैन।
हाली मुहाली गर्न पाइन्छ कि भन्ने हिसाबको छ होइन? होइन, महेश बस्नेत त भक्तपुरबाट चिच्याउँदै भने त ल के जेएनजी भने यो त हाम्रो पछाडि आङमा बस्ने झिँगा सरह पनि होइन भनेर अस्ति चाहिँ भाग्दै उनी पनि लखेटियो भन्ने कुराहरू आइरहेको थियो भिडियोमा। तर आज उनी हुङ्कार गर्दैछन्, भोलि 10,000 जति हामी यो सरकार जसरी अपदस्थ गर्यो त्यसका विरुद्ध हामी यो तोडफोड आगजनीका विरुद्ध हामी प्रदर्शन गर्छौँ भन्दैछन्। के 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 गर्न खोजिरहेछन् महेश बस्नेतले?
होइन, यस्तो छ हेर्नुहोस्,
यो एमालेको युवा नेता भन्छन् उनी आफै, फेरि जेनजीहरूलाई दुत्कारिरहेछन् अहिले।
यस्तो छ हेर्नुहोस्, जेनजी पुस्ताको आन्दोलनमा पनि भोलिपल्ट जसरी मान्छे आयो नि, त्यहाँ तपाईँ हामी जस्ता व्यक्तिहरू सर्वसाधारण सबै आएर यो चाहिँ एउटा स्थिति सरकार भाग्नुपर्ने स्थिति बन्यो र त्यहाँ सरकारका संयन्त्रहरूले पनि सुरक्षा दिन सकेनन्, असफल भए।
हो हो हो
त्यो कुरा हामीले स्वीकार्नुपर्छ।
हो
अब हुने आन्दोलन त्यसरी उठ्छ जस्तो मलाई लाग्दैन र आन्दोलन
हो। भन्नाले यिनीहरूको बोलीलाई विश्वास गरेर जनता आउँदैनन् सडकमा अब।
होइन, जनता चाहिँ त्यसरी हेर्नुहोस्, अस्ति त्यो जेनजी पुस्ताको अघिल्लो दिनको चाहिँ त्यहाँ बालक नमरे भए भोलिपल्ट उनीहरूको आह्वान पनि त्यसरी आउँदैन थियो मैले हेर्दा होइन।
हो हो
त्यस कारण जनता सडकमा आउने, त्यो व्यापक सडकमा आउने धेरै कुरा गाह्रो छ।
हो, धेरै कुराहरूले भर पर्छ।
अब केही व्यक्ति सडकमा आएर आन्दोलन गर्दा दुईवटा कुरा हुन्छ क्या, त्यो आन्दोलनले परिणाम के ल्याउँछ त्यहाँ पनि हेर्नु पर्यो होइन।
हो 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 हो
त्यो आन्दोलनै ठुलो कुरा होइन, यहाँ कयौँ आन्दोलन भए होइन, कहिले नो not अगेनका नाममा आन्दोलन भए, कति लामो समय हेर्नुहोस् रासोपा जस्तो एउटा पार्टीले आन्दोलन गर्यो केही भएन होइन।
हो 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 हो
त्यो आन्दोलन गर्दैमा सबै परिणाम आउने सरकार उल्टिने त होइन होइन।
हो
अब सरकार एउटा बाटोबाट बन्या हुन्छ होइन, त्यो बाटो उल्टिने भने चाहिँ जनआन्दोलन हुनुपर्छ।
हो हो
अस्ति जेनजीहरूको चाहिँ पहिलो दिनको आन्दोलनमा जसरी हिंसा भड्काइयो, हिंसा भड्क्यो, त्यसपछि दोस्रो दिनको त जनआन्दोलनको स्वरूप लियो।
हो हो हो
त्यहाँ चाहे एकाध आगलागी लुटपाटका घटना भयो, त्यो गलत भयो होइन, त्यो हुनुहुन्न त्यो, तर आन्दोलनको भिडले जुन गर्यो त्यो सरकारको कुनै संयन्त्रको नियन्त्रणमा थिएन होइन।
हो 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 हो।
जस्तो अहिलेका पार्टीहरू हाम्रा लाखौँ कार्यकर्ता छन् भनेर अहिले चाहिँ हामी सडक आउँछौँ, हाम्रो आयो भने के हुन्छ भन्ने त्यो बेला कोही आउन सक्ने अवस्था थिएन।
हिजो कहाँ गए त तिनका कार्यक्रम? हो
त्यस कारण त्यो विषम परिस्थितिलाई होइन सधैँ चाहिँ कम आँक्नुहुन्न र त्यस्तो स्थिति सधैँ बन्दैन।
हो। भन्नाले अहिले महेश बस्नेत चाहिँ द्वन्द्वमाथि अथवा भनौँ न त्यो द्वन्द्वको आगो दन्किरहेको माथि झन् घिउ थापेर फेरि नयाँ द्वन्द्व सिर्जना गर्न खोजेको जस्तो देखियो होइन। उनी त सम्मिलित हुनुपर्ने होइन। जेनजीका मागहरू, भाइ बहिनीहरूको बलिदानको हामी त्यतिखेर जान दिनु भन्नुपर्नेमा के हो त्यो जेनजी भने, के हो त्यो झिँगा जतिको नै त्यो छैन भनेर मामु गरेर बोलेका छन्। यस्तो गरेर बोल्न मिल्छ एउटा पूर्व मन्त्री भइसक्यो मान्छे, सांसद मान्छे पूर्व।
यस्तो हेर्नुहोस्, कसैलाई कोही व्यक्ति उप चित्त बुझेन भने आफ्नो असन्तुष्टि पोख्ने त्यो आफ्ना तरिका र प्रक्रिया हुन्छ नि, त्यसमा मेरो केही भन्नु छैन।
हो हो
अर्को सुन्नुहोस्, अहिले जसरी घर जलाइया छ त्यो घर जलाउने र क्षति हुने मान्छेलाई त एक हिसाबमा पीडा पनि छ, त्यो पीडा आक्रोशमा बदलिन्छ।
हो हो हो
त्यो ठाउँमा हामी भए पनि त्यो पीडा चाहिँ आक्रोशमा बदलिन्छ, त्यसलाई चाहिँ म अस्वाभाविक भन्दिनँ।
हो
तथापि अब त्यो मास मुभमेन्ट अथवा एमाले काङ्ग्रेस पार्टी सडकमा आएर अथवा माओवादी नै सडकमा आएर त्यहाँ प्रदर्शन भएर कि चाहिँ होइन त्यो जेनजीको भन्दा ठुलो आन्दोलन भएर सरकारै पल्टिनु पर्यो होइन, संसद पुनर्स्थापना हुने माग लिएर आउनु पर्यो।
हो हो हो
फेरि त्यो नि संसद पुनर्स्थापना राष्ट्रपतिले गर्नु पर्यो, यो सरकार छोडेर भाग्ने स्थिति बनायो भने त मैले के भन्नु छैन, त्यो बनाउन सक्यो भने त हेर्नुहोस् यही सरकार पनि भोलि छोडेर जान पर्ला।
हो हो हो
अब त्यस्तो स्थिति ल्याउन थाल्यो भने त के हुन्छ भन्दा निर्धारित 6 महिनामा चुनाव हुँदैन।
हो
चुनाव भएन भने अब के छ भन्दा एउटा हेर्नुहोस् सेना राजावादी शक्ति होइन, अर्को कुरा यही संविधान अलिकति ड्यामेज भइसकेको छ, थप छेदविच्छेद हुन्छ र यसले चाहिँ अब राष्ट्रलाई पनि एउटा युद्धतर्फ धकेल्छ, गृहयुद्धतर्फ होइन, अथवा चाहिँ सधैँ चाहिँ एउटा आन्दोलन लुटपाट होइन डर त्रासको अवस्था रह्यो भने त देश एउटा कानुनी राज्य पनि स्थापित हुँदैन, लोकतन्त्र पनि हो।
हो हो। देशै असफल हुने दिशातिर जान सक्छ देश।
एउटा त के भन्दा अब रवि लामिछानेको पनि अहिले हेर्नुहोस् अस्तिको आन्दोलनले होइन त्यो जुन जेलबाट बाहिर आइसकेपछि युवा पुस्ताले जसरी नाम लिएन, त्यो नाम नलिया कारण चाहिँ के छ भन्दा उहाँलाई पनि अथवा राष्ट्रलाई पनि क्षति भएको छ र त्यहाँबाट अहिले झन् सुमना श्रेष्ठ छोडेर हिँडेपछि त उनीहरूको एउटा बहस चलेको छ
हो हो हो। होइन, सुमनाले किन छाड्यो होला पार्टी, किन छाडिनु होला, के लाग्छ अधिवक्ताज्यू तपाईँलाई?
होइन। एउटा त हेर्नुहोस् के छ भन्दा त्यहाँ पार्टीभित्र रवि लामिछानेको एउटा कोर टिमको प्रभाव छ, त्यो कुरा हामीले बाहिरबाट हेर्दा पनि देख्छौँ, भित्र हेर्दा पनि देखिन्छ।
सधैँ गल्ती गर्ने तर गल्ती कहिल्यै नस्वीकार्ने र त्यो गल्तीको सबै भारी चाहिँ पार्टीले, सबै पार्टी पङ्क्तिले बोकिदिनु पर्ने, त्यो सत्य हो उहाँले भने जस्तो छ र पार्टीमा?
त्यो त हेर्नुहोस् अहिले यो
र अनि पार्टीभन्दा देश ठुलो हुनुपर्ने, तर देशभन्दा पार्टी ठुलो, पार्टीभन्दा नेता ठुलो, त्यो भने नि रवि लामिछाने ठुलो भन्न खोज्नुभयो उहाँले त।
नेता ठुलो यो सहकारी ठगी प्रकरणमा जसरी रवि लामिछानेको पार्टीले एक ढिक्का भएर बचाउ गरेको छ, त्यहाँ अब कतिपयलाई चित्त नबुझिया थियो होला, त्यसमध्ये सुमना श्रेष्ठलाई पनि चित्त नबुझिया थियो होला
हो हो। होइन, धोका दिया हो सुमना श्रेष्ठले रवि लामिछाने यस्तो अप्ठ्यारो परिस्थितिमा उहाँ जेल जीवनमा निराश भइराख्ने, अनि यति बेला उहाँले त्यसरी रवि लामिछानेको नाम बजाएर उहाँ समानुपातिक सांसद हुने राष्ट्रबाट अनि अहिले यति बेला धोका दिने भनेर कतिपयले आलोचना गरिरहेछन् उहाँको।
होइन। त्यसमा दुईवटा छ हेर्नुहोस्, कुनै पनि व्यक्ति कुनै राजनीतिक दलमा बस्ने नबस्ने, त्यहाँ काम गर्ने नगर्ने उसको स्वैच्छिक र स्वविवेकी अधिकार छ होइन।
हो हो
अब दुईजनाको सम्बन्ध के छ, कसले कसलाई धोका दियो त्यो उहाँहरूले जान्ने कुरा होइन।
हो हो
अब पार्टी छोड्नै नमिल्ने भन्ने नि होइन, तर अब के भने यस्तो कठिन अवस्थामा त्यो पार्टीमा बसेर काम गर्ने वातावरण भएन भने छोडेका मान्छेलाई धोका दिए पनि कसरी भन्ने, किनभने अब फर्केर जाने त होइन होइन।
हो हो हो
त्यो वातावरण पार्टीभित्र पनि आउनुहुन्न थियो होइन।
हो हो
अब छोडेर जाने व्यक्ति त छोडेर जाँदा चाहिँ अब त्यो पार्टीको हित हेर्ने होइन, होइन आफूलाई परे अप्ठ्यारो हेरेर छोडेर जाने हो
हो। होइन, बालेनसँग पार्टी, बालेन शाहसँग मिलेर पार्टी खोल्दै हुनुहुन्छ भन्ने कुरा छ, उहाँलाई कसले विश्वास गर्ला अब?
होइन। त्यो गर्छन्, किनभने अब यही सरकारतिर आएर अथवा यही सरकारको प्रधानमन्त्रीलाई चाहिँ सहयोग गरेर होइन, अथवा त्यो चाहिँ सुमना श्रेष्ठको एउटा जुन इमेज बनिसकेको छ त्यसलाई अब चाहिँ बारम्बार पार्टी यताउति गरेर होइन, स्वतन्त्र अभियानका अरू व्यक्तिसँग मिलेर काम गर्न नसक्ने भन्ने त छैन।
हो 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 हो
अब बालेनजीहरूले पनि पार्टी खोल्छन्, यो त मैले अगाडिदेखि नै भनेको थिएँ।
हो
उनीहरूले चुनाव ताका पार्टी खोल्न आँटेका थिए, अब 6 महिनापछि चुनावको घोषणा भयो भने त अलि समयपछि त्यो पार्टी खोल्ने प्रक्रियामै जानु पर्ला।
हो। होइन, बालेन र हर्कको त पानी बारको स्थिति आयो त मेरो वकिल साहब। अहिले उहाँले हेर्नुहोस् त, लामो स्ट्याटस एकपछि अर्को गर्दै बालेन शाहलाई निरन्तर प्रहार गरेपछि बालेन शाहले फेरि असली माया त तिमी नै हौ त होइन, भन्ने हिसाबले उहाँले ठ्याक्कै लेख्नु, उहाँले ठ्याक्कै के लेख्नु भएको थियो भने म तपाईँलाई अलिकति पहिला सुनाउँछु।
हजुर हजुर,
उहाँ बालेन शाहले हर्क साम्पाङलाई ठ्याक्कै लेख्नुभएको, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love भन्नुभयो। त्यसको प्रत्युत्तरमा फेरि हर्क साम्पाङले ग्याङ्गै के लेखिदिनु भयो भने, म अधिवक्ताजी तपाईँलाई अलिकति सुनाइहाल्छु यो, त्यसपछि थप अलिकति रोचक होला उहाँहरूको यो तर्क वितर्क र यो फेसबुके राजनीति अथवा कसरी भन्ने होला होइन।
हजुर,
अनि उहाँले ठ्याक्कै के लेख्नु भने, लुकेर गेम खेल्दै स्ट्याटस लेख्नु सजिलो छ, देशले के कति गुमायो त्यो थाहा छ, देश रोएको बेला ऊ हाँस्दै बसेको छ भनेर फेरि बालेन शाहलाई प्रहार गर्नु। यो द्वन्द्वलाई कसरी हेर्नु दुईटा मेयरहरूको, चर्चित मेयरहरूको देशको?
होइन, तपाईँले अहिले भन्नु यी दुईवटा चर्चित मेयर स्ट्याटसमा यति भुलिराखेका छन्, यी दुईजना अहिले चाहिँ सुहायो, एउटाको अर्कोले जवाफ दिने, अर्कोले अब त्यो अर्कोले त अझ फेरि स्ट्याटस थपिहाल्छन् होइन।
हो हो हो, होइन उहाँले अर्को पनि थपिसक्नुभयो, उहाँले हेर्दा हेर्दा तिन चारवटा स्ट्याटस थपिसक्नु। भर्खर 21 मिनट अगाडि पनि उहाँले ठ्याक्कै के लेख्नुभयो, रित्तो हात धरान फर्के भन्नेहरूलाई के थाहा जन्मेको रित्तै हो, मरेर जाने पनि रित्तै हो, मैले व्यक्तिगत प्राप्तिको आशा बोकेको हो र देश सङ्कटमा परेको बेला देश बचाउन निस्के पो हो त म भनेर भन्नुभयो।
हो यसको चाहिँ हेर्नुहोस्, दुईजना फेसबुक स्ट्याटस लेख्न माहिर, बालेन थोरै लेख्छन्, चोटिलो लेख्छन्, हर्क बारम्बार लेख्छन् होइन।
हो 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 हो
अब हर्कजीलाई चाहिँ अहिले भएको के भने यहाँ प्रधानमन्त्री खाना आएको, मन्त्रीसम्म पाउँछु कि भने थियो, त्यो नि नदिएपछि त्यसको आक्रोश भडास हो एउटा।
हो, ए होइन, सेतो पार्टीमा त उहाँले 8 घन्टा कुर्दा पनि प्रधानमन्त्रीले समय नै दिनु भएन भेट्न भन्ने कुरा नै आयो, तर त्यसको प्रत्युत्तरमा फेरि यो सेतो पार्टी भन्नेले झुटो लेख्दो रहेछ भन्दै उहाँले फेरि प्रहार गर्नुभयो।
अब बालेनलाई चाहिँ के भयो होइन, त्यो त तपाईँ हामी सबैले देख्यौँ नि, धरानदेखि प्रधानमन्त्रीको लागि यहाँ केही समर्थकहरू उचालिए पनि सबै भयो, तर अब आखिर लास्टमा मन्त्री पनि नदिने परिस्थिति आएपछि अनि अहिलेको मन्त्री परिषद बनाउनमा चाहिँ धेरै बालेनको प्रधानमन्त्री भनेर माग आएको, अहिले बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल होइन, अनि बालेनकै उसबाट चाहिँ सुशीला कार्की गइसकेपछि अब यिनीहरूले चाहिँ मलाई चाहिँ मन्त्री पनि बनाएनन् भन्ने उहाँलाई छ।
हजुर, हो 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 हो, बालेनले नै अवरोध गर्यो हर्कलाई भन्ने उहाँलाई लाग्यो होइन?
त्यहाँ बालेनले चाहिँ छ किनभने त्यहाँ बालेनको त महत्त्वपूर्ण रोल छ, बालेनको भागबाट मन्त्री पनि बनिरहेको छ।
हो, बालेनकै घरमा मिटिङ बसेर यो मन्त्रीमण्डल विस्तार भयो भन्ने कुरा पनि आइरहेछ।
त्यस कारण यो स्ट्याटस चाहिँ अझ अलि समय चल्ला, यो रोमाञ्चकै होला, किनभने अब हर्क साम्पाङले त धेरै स्ट्याटस लेखेर अब त्यो प्रहार गर्ने त्यो बानी नै हो होइन।
ए अलि हो हो,
अनि अब बालेन शाहले पनि फेरि चोटिलो लेख्ने, अब केपी ओली र बालेन, केपी ओली र
होइन मसँगैको अन्तर्वार्ता उहाँले एक दिनमा म 1000 स्ट्याटस लेखेर छाड्छु भन्नुभयो, 300-400 मात्रै पुगेको छ भन्ने कुरा गर्नुभएको छ उहाँले दिनमा।
अब पहिला केपी ओलीजी र बालेनको पर्थ्यो, अब हर्क र बालेनजीको पर्ला, त्यो भयो भने हैसियत पनि मिल्छ, मेयर मेयर हो।
हो हो, हजुर। अब भोलि अब बुधबार चाहिँ सरकारले यो जेनजी आन्दोलनका कारण मृत्यु भएकाहरूको प्रति सम्मान भन्नाले एक ढङ्गले भनौँ न भोलि राष्ट्रिय शोक मनाउने घोषणा गरेको छ। कसरी हेर्नु भएको छ यो देशले नै शोक मनाउनु पर्ने अवस्था हो कि होइन यसलाई लिएर?
अब हेर्नुहोस्, यसलाई के छ भन्दा यो जुन अबोध बालबालिका स्कुली विद्यार्थी मरे, यो एउटा आततायी घटना हो, यो हुनु हुँदैन थियो।
हो
र यो घटना चाहिँ हेर्नु विशेष गरी लोकतान्त्रिक गणतान्त्रिक सरकारले चाहिँ यत्रो नृशंस प्रहरी तर्फबाट हत्या गर्छ भन्ने थिएन।
हो हो, भोलि बुधबार सार्वजनिक बिदा सम्बन्धी सूचना भन्ने हिसाबले ठ्याक्कै के लेखेको छ, मिति 2082 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा ज्यान गुमाउने मृतकहरूको सम्मान स्वरूप राष्ट्रिय शोक मनाउन मिति 2082 6 महिना 1 गते भदौ 1 गते बुधबार नेपालभरका सरकारी कार्यालय, विदेशी नेपाली दूतावास र नियोगहरूमा सार्वजनिक बिदा दिने र राष्ट्रिय झन्डा आधा झुकाउने नेपाल सरकार मन्त्री परिषदबाट 2082 5 महिना 30 गते निर्णय भएको बेहोरा सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने कुरा आएको छ। आज त 31 गते, यो त हिजै निर्णय भइसकेको रहेछ।
हिजो निर्णय भएको थियो त मन्त्री परिषद त्यो
यो पब्लिस गर्न पनि एक दिन पछाडि किन गरे हो यो?
होइन, यो हिजो मन्त्री परिषद बसेपछि यो कुराहरू आएको थियो होइन।
हो हो, तर सार्वजनिक चाहिँ आज भयो।
अब हाम्रो ओम प्रकाशजीले त त्यो शपथ लिएपछि नै भन्नुभएको थियो, यो राष्ट्रिय यसलाई चाहिँ शोक मनाउने होइन, यिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिने कुरा प्रधानमन्त्रीले पनि गर्नुभएको थियो।
हो, शोक मनाउने भनेर हो, शहीद घोषणा गरे 10 लाख दिने कुरा भइसकेको छ,
त्यस कारण हेर्नुहोस्, अब त्यो घटनामा दोषी भएकालाई अब शहीद घोषणा गर्ने होइन, त्यसको क्षतिपूर्ति दिने, अब शोक मनाउने, यी कुरा सार्वजनिक बिदा दिने, यी कुरा त किनभने राष्ट्रलाई अपूर्णीय क्षति भएको छ होइन, त्यो अवस्थामा त्यो ठिकै हो।
सार्वजनिक बिदा दिने कुरा। हो हो
अब बाँकी रह्यो के भने अब जुन संरचनाहरू जल्या छ त्यसमा नि मुख्य मुख्य व्यक्तिहरूलाई सरकारले पक्रेर कारवाही गर्ला।
हो हो,
अब सबै त सक्दैन, किनभने आन्दोलनको कुरा हो, होइन। अब धेरै अदृश्य व्यक्तिहरूले त्यहाँ के के गरेका छन् त्यो कुरा, तर जो दृश्यमा देखिन्छन् तिनलाई चाहिँ प्रक्रियामा लैजाला भन्ने पनि एउटा कुरो देखिन्छ।
अब यहाँनिर अधिवक्ताज्यू, तपाईँको मित्र साथी ओमप्रकाश अर्याल, अहिले अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री कानुन मन्त्री बन्नु भएको छ। तपाईँ लगायत ओमप्रकाश अर्यालले केपी ओली नेतृत्वको सरकार विरुद्ध, केपी ओली विरुद्ध धेरै अदालतमा रिटहरू दर्ता गर्नुभएको छ। ओमप्रकाश अर्याल गृहमन्त्री बन्दै गर्दाखेरि उहाँले सोमबार मात्रै यो ललितपुरको हरिसिद्धिमा एकजना बालिकालाई ठक्कर दियो कोशी प्रदेशको मन्त्री एमाले नेता। अब विधान महाधिवेशन हुँदै थियो भदौको 20 र 22 गतेसम्म, त्यति बेला ठक्कर दिएर उहाँ आइसियुमा उपचार भइराखेको थियो। तर केपी ओली के भन्नुभयो, प्रधानमन्त्री नै हुनुहुन्थ्यो त्यति बेलासम्म, ए सामान्य गाडीले छोएको विषयमा राजनीतिकरण नगरौँ। र त्यो घटनाको अहिले अब छानबिन अनुसन्धान गर्न भनेर गृहमन्त्री ओमप्रकाश अर्यालले निर्देशन दिनुभएको छ। बिस्तारै अब गिरिबन्धु प्रकरण लगायत धेरै कुरामा ओमप्रकाश अर्यालले रिट हाल्नु भएको छ, तपाईँले रिट हाल्नु भएको छ। केपी ओली अब बिस्तारै पक्राउ परेर जेल जाने परिस्थिति बन्दैछ अब।
यस्तो छ, हेर्नुहोस्, कानुनी प्रक्रियामा आउनुहुन्छ र त्यो कानुनी प्रक्रियामा चाहिँ ल्याउनलाई अब गृहमन्त्रीको हिसाबमा अब ओमप्रकाश अर्यालजीले पनि त्यसमा गर्नै पर्यो, त्यो उहाँको ड्युटीभित्र दायित्वभित्र पनि पर्छ।
हो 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 हो
अर्को कुरा हेर्नुहोस्, आफै विभिन्न त्यो चाहिँ केपी ओलीका लगायत अरूका अब लोकमान सिंहको बेला लोकमान सिंहलाई हटाउन जुन भूमिका खेलेको छ त्यो भूमिकाको लागि पनि अब गिरिबन्धु प्रकरणमा त पनि हेर्नुहोस्,
हो हो। ए ओली जेल जान सक्न सम्भावना छ अधिवक्ताज्यू?
अब हेर्नुहोस् जेलै जाने त अब त्यो कानुनी प्रक्रियाबाट हुन्छ होइन, अब कारवाहीको प्रक्रियामा चाहिँ जाने चाहिँ निश्चित छ।
हो। उनी यो अस्तिको जुन ढङ्गले जेनजी आन्दोलनलाई दबाउन प्रहरीले गोली चलायो, 19 जना घटनास्थलमै एक ढङ्गले होइन मृत्युवरण गर्नु पर्यो, प्राण त्याग्नु पर्यो, त्यो घटना पनि अनुसन्धान भएर पक्राउ पर्ने र जेल जाने सम्भावना हुन सक्छ।
हुन्छ हुन्छ, होइन अब दोषी देखिए चाहिँ तपाईँको होइन अब कानुनी प्रक्रियामा अगाडि बढ्ने हो। म अहिले ठ्याक्कै पक्राउने गर्ने भनेर, किनभने सरकारले त एउटा पहिला अनुसन्धान गर्छ होइन, त्यो कानुनी प्रक्रियाबाट दोषी देख्यो भने त सरकारले कारवाही गर्छ।
हो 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 हो
त्यो मामिलामा चाहिँ ओमप्रकाश अर्याल गृहमन्त्रीजी त्यो डराउने होइन, हातखुट्टा उ गरेर नगर्ने वाला चाहिँ होइन।
हो हो हो
अब सरकारको गृहमन्त्रीको हिसाबले गर्न सक्ने ठाउँ छ, त्यसमा अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीले पनि सहयोग गर्नुहुन्छ र त्यो आवश्यक दोषीहरूलाई त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, अरू पनि कोही घटनामा संलग्न दोषी छन् भने त्यो प्रहरीको पाटोबाट अगाडि बढ्छ।
हो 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 हो
अब रह्यो भ्रष्टाचारको मामिला चाहिँ एउटा सशक्त शक्तिशाली आयोग नबनी यही अख्तियार प्रमुख भइरहँदा चाहिँ यो कारवाही अगाडि बढ्दैन कि भन्ने हामीलाई नै आशंका छ।
हो हो।
त्यसकारण हामीले यो प्रक्रिया चाहिँ हेर्नुहोस्
ए भन्नाले अख्तियार प्रमुख पनि हटाउनु पर्ने अवस्था आउन सक्छ अब।
आउन सक्छ, किनभने त्यहाँ चाहिँ अख्तियारबाट एउटा प्रोसेसबाट मुद्दा चल्छ होइन, अब प्रहरीकोबाट चाहिँ अनुसन्धानबाट चल्छ।
हो हो
अनुसन्धानमा दोषी देखियो भने त हेर्नुहोस् गृहमन्त्री भइसकेका रवि लामिछानेले नि त चाहिँ उ गरे हो होइन।
हो हो।
अब त्यस कारण सरकार चाहिँ सख्त रूपमा अगाडि बढ्छ जस्तो लाग्छ मलाई पनि।
रवि लामिछाने विषयमा कुराकानी गर्दा चाहिँ सुशीला कार्कीले हिजो पनि रविलाई अलि अन्याय भयो, रातारात झङ्ला झुङ्लो पारियो भन्ने अनुसन्धानको क्रममा उहाँ प्रधानमन्त्री नबन्दै भन्नुभएको थियो। अब रवि लामिछाने टुङ्ग मुद्दा छिटो टुङ्गिन चाहिँ केही अब त्यो परिस्थिति बन्न सक्छ, किनभने सरकार परिवर्तन भयो, समीकरण परिवर्तन भयो, रवि लामिछाने छुट्छन् भनेर धेरै विद्वान व्यक्तित्वहरूले हामीलाई भन्नुभएको थियो अन्तर्वार्ताको क्रममा। के छ परिस्थिति? सरकार फेरिन साथ यो मुद्दा मामिला पनि छिटो छरितो हुने त्यस्तो पनि अवस्था आउँछ?
होइन, त्यस्तै त देख्दिनँ मैले। के चाहिँ गृह प्रशासनबाट जस्तो अस्ति जेल सार्नलाई पनि लामो समय रोकेका थिए रमेश लेखक हुँदा होइन, अब जेलमा सुविधाहरू अब भएन भन्ने कुरा आएको थिए, त्यस्ता कुरामा चाहिँ यो सरकारले सम्बोधन गर्छ, त्यस्ता कुरा हुन दिँदैन।
हो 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 हो।
अब रह्यो अदालतको प्रक्रियामा चाहिँ
भन्नाले रविप्रति हिजो त केपी शर्मा ओलीले निरन्तर प्रहार गर्नुहुन्थ्यो, खाने बेलामा खाने अनि अहिले त्यो रोइ कराई गर्ने भन्ने हिसाबले खालि रवि लामिछाने घोचपेच गरिरहनुहुन्थ्यो।
अहिले त्यस्तो हुँदैन।
तर अहिले त उहाँ त भद्र अलिकति शालीन हुनुहुन्छ अहिलेको प्रधानमन्त्री सुशीला कार्की त बरु भ्रष्टाचार विरुद्ध निर्मम हुनुहुन्छ, तर व्यक्ति लक्षित उहाँले टिप्पणी गर्नुहुन्न, त्यही हिसाबले अलिकति सहज त होला रविलाई पनि।
त्यो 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 हिसाबले सहज हुन्छ। अदालती प्रोसेसमा चाहिँ अब अदालतको मुद्दाबाटै टुङ्गिनुपर्छ होइन, त्यसमा चाहिँ म प्रभाव पर्ने चाहिँ देख्दिनँ।
हो हो हो।
तर गृह प्रशासनको अथवा सरकारको तर्फबाट चाहिँ जस्तो योभन्दा अगाडि होइन काङ्ग्रेस एमालेका नेताहरूले रवि लामिछानेप्रति मात्रै केन्द्रित भएको थिए, यो सरकार त्यसरी केन्द्रित हुँदैन। यो अरू
भन्नाले हिजोको सरकार चाहिँ रवि लामिछाने मात्रै केन्द्रित थियो होइन?
धेरै धेरै त्यो थियो, यो सरकार चाहिँ अरूप्रति पनि केन्द्रित हुन्छ। त्यस कारण हामी जनताले चाहिँ एउटा सोचे जस्तो मिक्स सबैलाई चाहिँ समान न्याय अथवा समान कारवाही भएको खालको परिणाम चाहिँ देख्न सक्छौँ।
भनेपछि अब रवि लामिछाने छुट्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? छिट्टै मुद्दा किनारा लाग्ने सम्भावना कतिको देख्नुहुन्छ? अब
होइन, त्यो अहिले तत्काल किनारा लाग्ने सम्भावना त मैले देखाएको छैन, मैले छुट्ने सम्भावना मैले अहिले देखिसकेको छैन तत्काल।
छुट्ने सम्भावना चाहिँ पूर्वपक्षको भन्नाले अब अरू परिस्थिति छैन अहिले तत्काल हेर्दाखेरि होइन?
होइन, अहिले त्यही एउटा चाहिँ अब अस्ति चाहिँ यो जुन धरौटी बुझाएको उच्च अदालत पुगेको छ होइन।
उच्च अदालतमा पुगेको विषय हो। हो हो
अब त्यो विषयबाट केही टुङ्गो लायो भने एउटा कुरा, तर त्यो विषयमा त्यसरी टुङ्गो लाएर छुटिहाल्ने देखिन्न।
हो
र अब यसलाई चाहिँ रूपन्देही जिल्ला अदालतको मुद्दा अन्तिम हुनुपर्छ, त्यो मुद्दा फैसला हुनलाई केही समय लिन्छ भनेर मैले सुरुदेखि भनिरहेको छु।
हो हजुर। गृहमन्त्री अब ओमप्रकाश अर्यालको विषयमा चाहिँ जस्तो नेपालको संविधानले देशलाई धर्मनिरपेक्ष राज्य घोषणा गरे पनि राष्ट्रिय जनावरको रूपमा गाई अहिले पनि होइन हामीले बनिराखेका हुन्छौँ, राष्ट्रिय जनावरको गाई हामीले मान्छौँ। तर गाई खान पाउनुपर्छ भनेर उहाँले रिट हाल्नुभएको भन्ने विषय पनि अस्ति मात्रै अलिकति चर्चाको विषय बनाएको थियो। तर उहाँले अब हिमालय टेलिभिजनमै अन्तर्वार्ता दिएर गाई खान पाउनुपर्छ भनेको होइन, सजाय चाहिँ कम, 12 वर्ष थियो, 12 वर्षमा 3 वर्ष र त्यसपछि गाई काट्नेलाई पनि काट्ने भनेर मान्छेले मान्छेलाई नै मार्ने जस्तो अवस्था त्यहाँ कानुन थियो, त्यो चाहिँ सचिनुपर्छ भन्ने हिसाबले कुरा गरेको भनेर उहाँले आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। तर त्यो विषय चाहिँ तपाईँले बुझे चाहिँ के, बुझेअनुसार चाहिँ त्यो विषय के हो सर? अलिकति चर्चामा आयो नि, गाई खान पाउनुपर्छ भन्ने मान्छे गृहमन्त्री कानुन मन्त्री बन्न पाइँदैन भनेर केही अभियन्ताहरूले पनि सामाजिक सञ्जाल रङ्ग्याएको थिए क्या।
होइन, यो चाहिँ के भने होइन होइन गाई खान पाइन्छ भने होइन। तत्कालीन मुलुकी ऐन 2020 कोमा एउटा त्यो ज्यान सम्बन्धी महलमा चाहिँ गाई हत्या गरेमा 12 वर्षसम्म कैद हुने खालको एउटा प्रावधान थियो र अर्को त्यहाँ अदलको महलमा चाहिँ पशु पन्छी चौपायाहरू मारेमा 3 वर्षसम्म सजाय हुने व्यवस्था थियो।
हो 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 हो
र एकजना बाहिरको को मान्छेलाई चाहिँ त्यो अघिल्लो अनुसार चाहिँ धेरै वर्ष सजाय गरेपछि त्यो एउटा रिट पर्यो र त्यो रिट चाहिँ ओमप्रकाश अर्यालले हालेको थियो, किनभने एउटै कानुन दुईवटा हुनु हुँदैन र यसमा चाहिँ कि अदलको महलै लागु हुनु पर्यो होइन।
हो हो
र अब यो ज्यान सम्बन्धी कसुर र गाईको चाहिँ एउटै हुनुहुन्न भन्ने हिसाबमा चाहिँ अदालतले अदलको महलको 3 वर्ष सजाय गर्ने त्यो रिटबाट आदेश भयो होइन।
हो हो हो
रिट त्यो खारेज पनि भयो, त्यो रिटमा अरू कुरा केही पनि भएन। र पछि अहिलेको सरकारले पनि अब संविधान के अरे कानुन बनाउँदा त्यो 3 वर्षै राखेको छ। त्यस कारण गाई काटेर खानुपर्छ भने होइन, होइन सजाय चाहिँ होइन, सजाय चाहिँ दुई थरी भयो।
भने चाहिँ होइन उहाँले त्यो भनेर रिट हाले चाहिँ होइन, कुप्रचार भयो उहाँ विरुद्ध। त्यसो
त्यो त्यस कारण अब त्यो एउटा कुरो के भने गाई काटेर खानुपर्छ भनेर हिँड्ने खालको मान्छे होइन, त्यो चाहिँ होइन।
बरु जनसाधारणको सर्वसाधारणको धेरै मुद्दाहरू उहाँले पनि होइन त्यो बुकमा हाल्नु भएको छ उहाँले।
छ। अब ओमजी र हामी त एउटा राष्ट्रिय सरकारको विषयहरू उठाएर हिँड्या हौँ, भ्रष्टाचारको विरोध गरेका हो होइन।
हो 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 हो
त्यो त्यस्तो व्यक्तिहरू चाहिँ अब देश समाजलाई हानि हुने काम गरेर हिँड्ने त्यो मनाशय पनि हुँदैन, त्यसरी जान पनि मिल्दैन। त्यो गएको भन्ने कुराहरू चाहिँ अब अफवाहहरू फैलिन्छन्। अब यस्तै पदमा गइसकेपछि विशेष गरी यस्ता कुरा आउँछन् आउँछन् आउँछन्।
मान्छेले धेरै कुरा काट्छन् होइन।
त्यो
हो, तपाईँले देख्दा चाहिँ योग्य मान्छे हो अब ओमप्रकाश अर्याल अधिवक्ता तपाईँको मित्र, अब गृहमन्त्री कानुन मन्त्री बन्नु भएको छ, कसरी हेर्नु भएको छ उहाँले अब यो गृहमन्त्री कानुन मन्त्रालय सफलतापूर्वक त्यो जिम्मेवारी सम्हाल्न सक्नु होला त? अनि चुनाव गराउनलाई त्यो एकदमले मन्त्रीमण्डल बनाएको छ, त्यो सफल होला तपाईँले देख्दाखेरि?
हेर्नुहोस्, मैले हेर्दा चाहिँ ओमप्रकाश अर्याल चाहिँ एकदम अब चलाख मान्छे हो र तरिकाहरू सब उहाँले जान्नुहुन्छ, तर एकदम आक्रोशित उग्र हुने मान्छे होइन, नरम शालीनबाट प्रस्तुत हुने मान्छे हो।
हो हो
तर आँट र त्यो तपाईँको काम गर्नलाई हचकचनी डराउने डगमगाउने मान्छे होइन। त्यस कारण गृहमन्त्रीको हिसाबमा उहाँले सफलतापूर्वक काम गर्न सक्नुहुन्छ र गर्नुहुन्छ भन्ने पनि मेरो उहाँलाई शुभकामना सद्भाव पनि छ होइन।
हो
अब कानुन बुझिया मान्छे कानुनी प्रक्रियाका विषयहरू टुङ्गाएर अगाडि जान नसक्ने भन्ने कुरा हुँदैन र एउटा म्याचुरिटीका हिसाबले र कानुनको विद्यार्थीको हिसाबले होइन, सबै हिसाबले उहाँ योग्य र सक्षम हुनुहुन्छ।
हो।
र अब देशलाई चुनावसम्म जाने शान्ति सुरक्षा र हेर्नुहोस् भ्रष्टाचारी विभिन्न अब काण्डका चाहिँ व्यक्तिहरूलाई कानुनी कठघरामा ल्याउन उहाँहरू सफल हुनुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब ऊर्जा मन्त्री बन्नुभएको छ कुलमान घिसिङ, कसरी हेर्नु भएको छ? हिजो विद्युत प्राधिकरण कार्यकारी निर्देशक हटाइएपछि त्यसैमा मुद्दा मामिला त्यही पदका लागि हितेन्द्रदेव शाक्य र उहाँको लडाइँ थियो, आज त्योभन्दा माथिल्लो पदमा पुग्नु भएको छ। आज हितेन्द्रदेव शाक्य उहाँको अन्डरमा बसेर काम गर्नुपर्ने अवस्था छ, समय फेरिँदो रहेछ होइन। अब ऊर्जा मन्त्री बनिराख्दाखेरि कुलमान घिसिङलाई अब तपाईँले कसरी हेर्नुपर्छ? उहाँले त्यो जिम्मेवारी सम्हाल्दै गर्दाखेरि 22 अर्ब बक्यौताको विषय हिजो उठाएको थियो, त्यही हुँदाखेरि कुलमानलाई हटाउने प्रपञ्च पनि रचियो र केपी ओली नेतृत्व सरकारले बर्खास्त पनि गरियो कार्यकारी निर्देशकबाट नेपाल विद्युत प्राधिकरणको। अहिले उहाँले त्यो पहिलो निर्णय नै त्यो हटाउने भन्नाले विद्युतको बक्यौता उठाउने निर्णय गर्नुभएको छ, सफल हुनुहोला त उहाँ?
सफल हुनुहुन्छ। एउटा कुरा के छ भन्दा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेर उहाँले चाहिँ त्यो निर्णय कार्यान्वयन गर्न सक्नु भएन।
हो
अब अहिले हेर्नुहोस्, गृहमन्त्री लगायत होइन, तपाईँको प्रधानमन्त्री अनि ऊर्जा मन्त्री सबै त्यो बक्यौदा उठाउनुपर्छ भन्नेमा एकमत हुनुहुन्छ।
हो, ए एकमत हुनुहुन्छ, कसैको छेकबार छैन भनेपछि उठ्नै पर्छ, उठ्छ अब।
छेकबार छैन, उठ्छ यो पैसा चाहिँ प्रक्रियामा गएर उठ्छ।
हो,
यो आम जनताले पनि चाहेका छन् र अहिलेका सरकारका सबै मन्त्री प्रधानमन्त्रीहरू यसमा प्रतिबद्ध हुनुहुन्छ भन्ने मलाई थाहा छ। त्यस कारण यो पैसा उठाउनेतर्फ कानुनी प्रक्रिया अगाडि बढ्छ। यसमा पनि आम जनता निश्चित त भए हुन्छ भन्ने मेरो तर्फबाट चाहिँ म विश्वास गर्छु है।
अर्थ सचिव, पूर्व अर्थ सचिव अर्थमन्त्री बन्नुभएको छ, अर्थतन्त्रको भयङ्कर जानकार भनेर आम मान्छेले उहाँलाई बुझ्छन् होइन। डाक्टर रामेश्वर खनाल कतिको सम्भावना देख्नु भएको छ उहाँबाट चाहिँ अर्थतन्त्रलाई लयमा ल्याउन सक्नु होला उहाँले?
होइन, उहाँबाट पनि मैले सम्भावना देखाएको छु। एक त हेर्नुहोस्, म यी दलका जुन एउटा पुस्ताले पार्टी पकड गरेर सधैँ चाहिँ त्यहाँ सरकारमा आएर केही काम गरेन भनेर डेलिभरी दिनुपर्छ जनतालाई भन्ने लाइनको मान्छे हो।
हो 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 हो
त्यो अभियानमा हामीले पनि लामो समयदेखि चल्यौँ बोल्यौँ होइन, विभिन्न अब अदालती मुद्दा विभिन्न प्रयासहरू गऱ्यौँ र अहिले यो सरकार चाहिँ यस्तो नागरिक स्तरबाट बनाएको छ कि यसमा हेर्नुहोस्, अहिले आएका 3 जना मन्त्री 1 जना प्रधानमन्त्री मात्रै होइन, योभन्दा आउने पछिका मन्त्रीहरू पनि एउटा समाजमा केही गरौँ भन्ने र स्वच्छ छविका आउने भएर र यी दलबाट बाहिरबाट आउने भएर उहाँहरूले निष्फिक्रतापूर्वक काम गर्नुहुन्छ र जनतालाई अब जति एउटा विश्वास आश गरेको छ त्यो डेलिभरी दिनुहुन्छ।
हो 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 हो
अब कुरा रह्यो चाहिँ निर्वाचन प्रणाली होइन, भोलि अब चाहिँ समानुपातिक प्रदेश संरचना लगायत होइन प्रत्यक्ष कार्यकारी यी गर्नलाई चाहिँ संविधानलाई कुनै न कुनै रूपमा संविधानको चाहिँ अझ पनि त्यसलाई नजरअन्दाज गरेर अगाडि बढ्नुपर्छ।
हो हो।
त्योतर्फ अब राष्ट्रपतिलाई साथमा लिएर उहाँहरू अगाडि बढ्न सक्नु पर्छ भन्ने चाहिँ मेरो अझ पनि उहाँहरूलाई भनाइ र त्यो मान्यता छ। त्यो नभए चाहिँ उहाँहरूले जेनजी पुस्ताको माग चाहिँ सबै सम्बोधन गर्न सक्नुहुन्न। त्योतर्फ चाहिँ उहाँहरूलाई चुनौती पनि मैले देखिरहेको छु।
यहाँनिर हेर्नुहोस्, 3जना मन्त्री बन्नु भएको छ। अब ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, भौतिक योजना तथा यातायात मन्त्रीको रूपमा कुलमान घिसिङलाई जिम्मेवारी दिइएको छ। अर्थमन्त्रीमा डाक्टर रामेश्वर खनाल हुनुहुन्छ, गृहमन्त्री तथा कानुन मन्त्रीमा ओमप्रकाश अर्याल हुनुहुन्छ। उहाँहरू तिनैजनाले के भन्नुभएको छ भने राज्यको सेवा सुविधा लिन्न डाक्टर रामेश्वर खनालले त के भन्नुभयो भने मलाई माननीय पनि नभन्नुहोस्, रामेश्वरजी मात्रै भन्नुहोस्। अर्को कुरा, म पुरै अगाडि पछाडि सुरक्षा त्यस्तो विधि राज्यलाई भार पर्ने गरी म त्यो सुरक्षा पनि लिएर हिँड्दिनँ। राम्रो काम गर्छु भने जनतालाई मलाई जनताबाट म किन थ्रेट हुन्छु भन्नाले सुरक्षा चुनौती किन हुन्छ र मलाई कसले के गर्छ र मलाई माने गर्ला भन्ने हिसाबको कुरा छ। ऊर्जा मन्त्री कुलमान घिसिङले पनि म केही राज्यको सेवा सुविधा लिँदैन भन्नुभयो। कसरी हेर्नु भएको छ यी मन्त्रीहरूले साँच्चै अब चाहिँ आशाको सञ्चार हुने परिस्थिति निर्माण गर्दैछन् अथवा के भन्नुभयो?
यो सुरुवात एकदम जना चाहना अनुरूपको छ र उहाँहरू आफै विभिन्न क्षेत्रमा काम गरेर अनुभव प्राप्त।
बल्ल जनताले खोजेको नेता मन्त्री हुँदैछन् जस्तो देखिँदैछ बात हेर्दाखेरि होइन?
हामीले पनि यस्तै मन्त्रीहरू बनेर काम गरौँ भन्ने चाहेको हो, तर यी जम्मै काम गर्न अरू सबै कुराले सक्षम छन्, व्यक्ति काबिल छन्।
हो हो
तर अहिले पनि म बारम्बार भनिरहेको छु, त्यो जनताले चाहे अनुसार गर्न संविधान अहिले पनि अलिकति बाधक छ, किनभने प्रत्यक्ष कार्यकारीदेखि हरेक व्यवस्था गर्न र हेर्नुहोस् अब जस्तो अहिले यो संसद पुनर्स्थापनाकै कुरा भोलि अदालत गएर पुनर्स्थापना गरिदियो भने पनि त्यहाँ संविधान बाधक हो होइन।
हो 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 हो
अर्को कुरो अहिलेको सरकारले चाहिँ 6 महिना चुनाव गराउने मात्रै कार्यदेश लिएर आएको छ होइन।
हो हो
त्यो समय पनि उसलाई ठुलो काम गरेर देखाउन अपुग छ, किनभने अब कतिपय भत्किएका संरचनाहरू पुनर्निर्माण गर्ने दायित्व छ।
हो हो
अब हेर्नुहोस्, प्रधानमन्त्री मन्त्रीहरू बस्ने कुर्सीहरू समेत किन्न पर्ने छ, अदालतका संरचना त्यस्तै छ, अदालतमा फेरि हेर्नुहोस् पुनर्संरचना गर्नुपर्ने छ।
हो
न्याय क्षेत्रमा जस्ता दलीय भागभण्डाबाट न्यायाधीश नियुक्ति भएको विकृति स्वरूप आज अदालतसम्म मान्छेहरूले अमला उठाएका छन् होइन।
हो
यो अवस्थामा यो सरकारले अब सुझबुझपूर्ण तरिकाबाट अदालत पुनर्संरचना लगायत चाहिँ सम्पूर्ण जेनजी पुस्ताका माग, जनताको माग सम्बोधन गरेर अगाडि बढ्नेतर्फ पाइला चाहिँ चाल्छ भन्ने मलाई त्यो लाग्छ।
हो। हस्, महत्त्वपूर्ण संवादको लागि अधिपतिज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार।